आगामी वर्षहरूका लागि पनि चीनले नेपालको विभिन्न क्षेत्रमा लगानी प्रतिबद्धता गरेको छ। यसमा पनि असर पर्ने देखिन्छ। नेपालमा विदेशी पर्यटक सबैभन्दा बढी चीनबाट आउँछन्। कोरोना कारणले नेपाल सरकारले सुरु गरेको भ्रमण वर्ष 2020मा पनि धेरै असर पार्ने देखिन्छ। कोरोना भाइरसका कारण नेपालको पर्यटन, यातायात लगायत आन्तरिक उत्पादनमा असर पार्ने आंकलन गरिएको छ। चीन नेपालको छिमेकी राष्ट्र भएकोले पनि त्यसको प्रत्यक्ष असर नेपालमा अवश्य नै पर्छ। नेपालको अर्थतन्त्र मात्र होइन, भौतिक पक्षमा यसले असर पार्ने देखिएको छ। नेपालमा बढी सामानहरू आयात गर्ने देशमा चीन दोस्रो स्थानमा पर्छ। गत बुधबार नेपाल सरकारले चीनसँगको मुख्य व्यापार नाका 15 दिनका लागि बन्द गरेको छ। यसले पनि नेपालको अर्थतन्त्र र व्यापारमा घाटा हुने देखिन्छ। चीनमा कोरोना भाइरसले उग्र रूप लिएपछि नेपाल सरकारले रसुवा नाका बन्द गर्ने निर्णय गरेको हो। चीनबाट सुरु भएको कोरोना भाइरसले चीनमा मात्र होइन, छिमेकी राष्ट्र नेपालमा पनि ठूलो असर पार्ने जानकारहरू बताउँछन्। भाइरसको प्रकोपले नेपालको पर्यटन, यातायात, दैनिक उपभोग्य सामान लगायतमा नराम्ररी प्रभाव पार्ने देखिएको छ। नेपाल सरकारले हालै नेपाल भ्रमण वर्ष 2020 सुरु गरेको छ। भ्रमण वर्ष सुरु भएकै समयमा चीन लगायत एसियाली, युरोप लगायतका देशहरूमा कोरोना फैलनु नेपालको पर्यटन क्षेत्रका लागि राम्रो होइन। अहिले चीनलाई धेरै आर्थिक नोक्सानी भएको छ। देशका प्रभावित क्षेत्रमा यात्रा गर्न प्रतिबन्ध पनि लगाइएको छ। यो चिनियाको भ्रमण गर्ने समय हो। भ्रमण गर्ने समयमा कोरोना भाइरसको प्रकोप हुनु नेपालका लागि सुखद होइन। यसले नेपालको पर्यटन व्यवसायमा ठूलो धक्का पुर्याउन सक्छ। चीन र अन्य एसियाली देशहरूले कोरोना भाइरसको कारण पर्यटन, उड्डयन, खुद्रा र मनोरञ्जन क्षेत्रमा घाटा बेहोरी सकेका छन्। उक्त भाइरसको संक्रमणले अमेरिका, जापान, दक्षिण कोरिया, ताइवान, हङकङ, मकाउ र थाइल्याण्डमा छोइसकेको र युरोपमा पनि फैलन थालेको जनाइएको छ। कोरोना भाइरसको असर चीनको समग्र अर्थव्यवस्थामा देखिरहेको छ। चीनले भाइरसको फैलावटलाई कम गर्न समूह बाहिरको भ्रमणमा प्रतिबन्ध लगाएको थियो। यसले पनि टुर अपरेटरको सेयरमा गिरावट आउने निश्चित छ। यो भाइरस फैलिएको खबर आएसँगै चिनिया सेयर बजारमा 5% गिरावट आइसकेको छ। चीनको अर्थव्यवस्थामा घाटा हुनु भनेको समग्र विश्वलाई घाटा हुनु हो। विश्वको सबैभन्दा धेरै तेल खपत हुने स्थानमा मान्छेको आवत जावत र यातायातका साधन ठप्प पारेको छ। हाल कच्चा तेलको मूल्य घट्नुका साथै चीनको विकास दर पनि कमजोर हुने बताइएको छ। चीनमा पर्यटकहरूको पनि आर्थिक विकासमा ठूलो हिस्सा रहेको छ। यसबाट चीनमा आउने जाने विमानमा पनि असर पर्न सुरु भइसकेको छ। यससँगै हवाई इन्धनको माग पनि अधिक घटेको छ।